दर्शन नमस्ते छेजलो झोरले अनि समावेशी अभिवादनका साथ म भीम गुरुङ यहाँहरू सामु रोयल ताजमेनियन बोटानिकल गार्डनको दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। एउटा बीजारोपणबाट अङ्कुरित हुँदै एउटा सुन्दर वृक्षमा रूपान्तरण भएर आफूलाई यो युट्युब च्यानलको सुन्दर बगैँचामा आफूलाई स्थापित गराउँदै यहाँहरू सम्पूर्णलाई शीतलता प्रदान गर्ने कोसिस गरिरहेको छु। हो, कोसिस गरिरहेको छु। आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुनेछ र यहाँहरूमध्ये कसैले मेरो युट्युब च्यानल अर्ग्यानिक बिजी गुरुङलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै यहाँहरूलाई रोयल ताजमेनियन बोटानिकल गार्डनतर्फ लान चाहन्छु।
यो दिशानिर्देशन बोर्डले यहाँ घुम्न आउने पर्यटकहरूले यसको सहायताको माध्यमबाट यस बगैँचाको स्वतःस्फूर्त रूपमा परिक्रमा गर्न सक्नुहुनेछ। यहाँहरूले यो बोर्ड देखिराख्नु भएको छ। यो बोर्डमा विभिन्न ठाउँहरूको दिशा यहाँ इङ्गित गरेर दिइएको छ र यसैलाई पालना गर्दै यहाँ घुम्न आउने पर्यटकहरू स्वतःस्फूर्त रूपमा घुम्नुहुनेछ। र यहाँ हजुरहरूले एकदमै सुन्दर तरिकाले विभिन्न प्रजातिका फुलहरू फुलिरहेको देखिराख्नु भएको छ र यी सम्पूर्ण फुलको सुवास सुगन्धले यहाँ घुम्न आउने पर्यटकहरूलाई हृदय नै मनमोहक र लालाहित बनाइदिने गर्दछ। साँच्ची नै फुल अत्यन्तै सुन्दर एउटा वृक्ष हो जसले हामी तमाम मानिसहरूको दुःख पीडा सम्पूर्ण चिजहरूलाई यसको सुवास अनि यसको विभिन्न रङ र विभिन्न प्रजातिका यी फुलहरूले हामी सम्पूर्ण रूपमा ती दुःखहरू बिर्सिएर यो बगैँचाको परिक्रमा गर्नेछौँ। र हजुरहरूलाई म अब एउटा यहाँ गार्डन छ, त्यो गार्डनभित्र प्रवेश गराउन चाहन्छु र मसँगै साथमा रहनुहोला। मैले यहाँहरूलाई यसअघिको भिडियोमा पनि यहाँहरूलाई अवगत गराइसकेको छु कि पहिलो एपिसोड अर्थात् पहिलो श्रृङ्खलामा मैले रोयल ताजमेनियन बोटानिकल गार्डनको केही अंशहरू देखाइसकेको छु भने यो दोस्रो अंश यहाँहरूलाई देखाउँदैछु। यो म अहिले एउटा रोयल ताजमेनियन बोटानिकल गार्डनभित्रकै एउटा बगैँचाभित्रकै एउटा प्राङ्गणमा छिरेर यहाँहरूलाई फाउन्टेन देखाइरहेको छु। र यहाँ विभिन्न अस्ट्रेलियाकै विभिन्न राज्यहरूबाट र ताजमेनियाकै विभिन्न सबब ठाउँहरूबाट पनि मानिसहरू अत्यन्तै मात्रामा यस ठाउँलाई भ्रमण गर्ने गर्नुहुन्छ। र यो ठाउँ वास्तवमै हृदयलाई नै मनमोहक बनाउने यो बगैँचा भौगोलिक र यसको साइज, यसको आकारको हिसाबले यो तुलनात्मक हिसाबमा अन्य राज्यहरूमा भएका बोटानिकल गार्डनहरू मध्ये यो सानो छ, तर अवश्य सुन्दर र हृदयलाई नै मनमोहक बनाउने दृश्य हामी यहाँ देख्न सक्छौँ। र त्यो दृश्यहरू मैले क्यामेरामा कैद गरेर यो भिडियो मार्फत यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुनेछ। यहाँहरूले यो रुख देखिराख्नु भएको छ। यो रुखलाई मान्छेले नै यसको एउटा सुन्दर आकार दिएको छ। अब म यहाँहरूलाई सरसर्ती सब एन्टार्क्टिक सेन्टरमा लिएर जाँदैछु। अहिले हामी बाहिर छौँ। यहाँ बाहिर केही गर्मी भएको जस्तो महसुस भइरहेको छ भने अब सब एन्टार्क्टिक सेन्टरभित्र हामी प्रवेश गर्नेछौँ। त्यस सेन्टरभित्र अत्यन्तै चिसो, बाहिर जतिसुकै गर्मी टन्टलापुर घाम लागिरहेको अवस्था भए तापनि हामी त्यो सब एन्टार्क्टिक सेन्टरभित्र प्रवेश गरिसकेपछि त्यहाँ चिसो महसुस हुन्छ र सबै मानिसहरू, सबै पर्यटकहरू यो बगैँचामा भ्रमण गर्न अर्थात् यो बगैँचाको परिक्रमा गर्न आउने मानिसहरू त्यो सब एन्टार्क्टिक सेन्टरभित्र नपसिकन कोही पनि सम्भवतः यो बगैँचाबाट बाहिर निस्किनुहुन्न। अब यहाँहरूलाई म सब एन्टार्क्टिक सेन्टरभित्र लिएर जाँदैछु, मेरो साथमै रहनुहोला। यस्तै रोचकिलो, यस्तै यहाँहरूको मनलाई खुसी तुल्याउने, यहाँहरूको मनलाई नै प्रफुल्लित बनाउने भिडियोहरू म यहाँहरू सामु क्रमशः पस्कँदै जानेछु र यहाँहरूको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। तपाईँहरूमध्ये यदि कसैले मेरो युट्युब च्यानल अर्ग्यानिक बिजी गुरुङलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। र यहाँहरूलाई मैले भनेको थिएँ सब एन्टार्क्टिक सेन्टरभित्र म अब प्रवेश गर्दैछु र यहाँनिर बोर्डमा लेखिएको छ कि दुईजना मान्छे बाहेक अन्य व्यक्तिहरूलाई प्रवेश निषेध गरिएको छ। एक पटकमा दुईजना मानिसहरूलाई मात्र प्रवेश यहाँ खुला गरिएको छ, किनकि आजको मितिसम्म पनि कोभिड-19 को भयावह स्थिति यत्रतत्र छ। तर सौभाग्य भनौँ, हामी ताजमेनियामा बस्ने मानिसहरूको लागि कोभिड-19ले विगत 2020 मेबाट नै यहाँ कुनै पनि नयाँ केसहरू नभएको हुँदा हामीले कम्तीमा घुम्न पाइरहेका छौँ। त्यसर्थमा हामी एकदमै भाग्यमानी पनि ठान्दछौँ। मैले यहाँहरूलाई प्रवेश गराइसकेको छु। यो नेचुरल जस्तो देखिए तापनि यो सम्पूर्ण रूपमा मानव निर्मित हो। यो यहाँहरूले देखिराख्नु भएको छ। आहा, यो एकदमै अत्यन्तै सुन्दर छ। यसभित्र प्रवेश गरिसकेपछि हामी कुलरमा अर्थात् फ्रिजमा पसे जस्तो महसुस हुन्छ। एकपटक अवश्य यदि हजुरहरू ताजमेनियाभन्दा बाहिर हुनुहुन्छ भने कृपया रोयल ताजमेनियन बोटानिकल गार्डनको एकचोटि पक्कै पनि यहाँहरूले भिजिट गर्नुहुनेछ, यहाँहरूले भ्रमण गर्नुहुनेछ र यहाँहरूले भ्रमण गर्दै गर्दा अवश्य पनि यहाँहरूको त्यो अमूल्य समय व्यर्थै खेर जाने छैन भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त छु। र म यहाँबाट बाहिर निक्लिसकेको छु। अब म यहाँहरूलाई सरसर्ती केही क्याक्टसका प्रजातिहरू देखाउन गइरहेको छु। हजुरहरूले दृश्यमा पनि देखिराख्नु भएको छ। क्याक्टस म नेपालमा बस्दै रहँदा अर्थात् नेपालमा हुँदा त्यो समयमा मैले सामान्य प्रजातिका क्याक्टसहरू देखेको थिएँ भने यहाँ आएपछि मैले विभिन्न प्रजातिका क्याक्टसहरू देख्ने अवसर पाएको छु। यहाँ दृश्यमा हजुरहरूले देखिराख्नु भएको छ। मैले मौखिक रूपमा व्याख्या गरिराख्नुभन्दा दृश्यले नै बढी बोल्दछ। An action speaks louder than voice भन्छ भने चाहिँ यहाँहरूले आफैले पनि देखिराख्नु भएको छ। अब क्रमशः म यहाँहरूलाई यो देखाउँदै म जापानिज गार्डनतिर पनि लिएर जान चाहन्छु यहाँहरूलाई। मैले यहाँहरूलाई विगतको भिडियोमा भूमिका बाँध्ने क्रममा पनि भनिसकेको छु, रोयल ताजमेनियन बोटानिकल गार्डनले 203 वर्षको अवधि पुरा गरिसकेको छ र यसको जम्मा क्षेत्रफल 14 हेक्टरमा यो फिजिएको छ र यसको सम्पूर्ण परिक्रमा समापन गर्नका लागि हामीलाई 50 देखि 1 घन्टासम्मको समय लाग्नेछ र यहाँहरूले कम्तीमा यो रोयल ताजमेनियन बोटानिकल गार्डनको भ्रमण गर्नका लागि कम्तीमा 1.5 घन्टासम्मको समय निकालेर यहाँहरू आउनुभए अत्यन्तै राम्रो हुनेछ। र म यहाँहरूलाई जापानिज गार्डनतर्फ लिएर जाँदैछु। जापानिज गार्डनलाई तपाईँको वालले बारेको छ र त्यो वाल मैले ठ्याक्कै यहाँहरूलाई देखाउन सकिनँ, त्यसको लागि म यहाँहरू सम्पूर्णप्रति क्षमा प्रार्थी छु। त्यो वाल करिब करिब 280 मिटर त्यसको लम्बाइ रहेको छ भने करिब करिब 4 मिटर अग्लो उचाइमा रहेको छ र मैले यहाँहरूलाई त्यो देखाउन सकिनँ। यहाँ हामी जाँदैछौँ, यहाँहरूलाई सानो सानो पोन्डहरू, सानो सानो मानव निर्मित पोन्डहरू देखाइरहेका छौँ। यहाँहरूले आफै स्वयंले पनि देखिराख्नु भएको छ यो भिडियो मार्फत। यो अत्यन्तै यहाँ पनि सानो पोन्ड छ र यहाँ केही कमल फुलको फुलहरू पनि हामी देख्न सक्छौँ, तर अहिले भने ठ्याक्कै फुलेको अवस्था चाहिँ रहेनछ र यो फुलेको समयमा यो अत्यन्तै सुन्दर ठाउँ, सुन्दर दृश्य छ। सानो पोन्ड अत्यन्तै रमाइलो छ। एउटा सानो रातो पुल हजुरहरूले देखिराख्नु भएको छ। यहाँ सानो एउटा बाँसलाई प्रयोग गरेर यस्तो बनाइएको छ। यो चाहिँ अहिले सञ्चालनमा आएको रहेनछ र केही समय यो अलिकति बर्सातको समयमा यो अत्यन्तै मजाले चल्छ। यो अत्यन्तै राम्रो तरिकाले बनाइएको छ। यो पनि ढुङ्गालाई खोलेर बनाइएको हुनुपर्छ सम्भवतः। अत्यन्तै राम्रो तरिकाले सानो पोन्ड हेर्नुहोस्, अत्यन्तै सुन्दर छ। वाह वाह, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर छ।
पूर्ण रूपमा ढुङ्गाको बनाइएको छ।
यो यस्तो एउटा मरुभूमि जस्तो ठाउँलाई पनि ताजमेनियन सरकार र समग्रमा भन्नुपर्दा अस्ट्रेलियन सरकारले जसरी यो ठाउँको सम्वर्धन र प्रवर्धनको निम्ति कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। यद्यपि म पनि यो देशको एउटा नागरिक भएको हैसियतले
स्टेफन वकरले युन पाइन टिम्बरलाई प्रयोग गरेर बनाइएको यो वाटर फाउन्टेनको दृश्य अत्यन्तै सुन्दर छ र केही फ्रेन्च नेभिगेटरले पानी जहाज रिपेयरको लागि यो टिम्बरलाई प्रयोग गर्ने गर्नुहुन्थ्यो र यो अत्यन्तै महँगो र आजको मितिसम्म आइपुग्दा यो एकदमै न्यूनतममा मात्र पाइने गर्दछ। हजुरहरूको व्यस्त समयका बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अर्को नयाँ भिडियोमा यहाँहरू सम्पूर्णसँग भेट्ने बाचाका साथ यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरू सम्पूर्णको जय होस्। हस्त, धन्यवाद।